रेस्टुरेन्टमा बिल नतिर्ने चतुर काइदा, खानामा आफै साङ्ला हालेर ठगी गर्नेको पर्दाफास। दर्शकबिन, मानिसहरू ठगी गर्नका लागि अचम्मका तरिकाहरू अपनाउने गर्छन्। के तपाईँले होटलमा खाना खाएको बिल नतिर्न अनेक जुक्ति लगाउने जस्ता काम गर्नुभएको छ? वा होटल रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ भने के तपाईँको होटलमा पनि यस्ता रोचक घटनाहरू भएका छन्? यदि भएका छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, आज म तपाईँहरूलाई एउटा साँच्चै रोचक घटना सुनाउँछु। एक परिवारले रेस्टुरेन्टमा खानाको बिल नतिर्नका लागि अनौठो तरिकाले ठगीको प्रयास गरेका छन्। आफैले खानामा साङ्ला हाले, तर यो सानो चलाकी उनीहरूको योजना जस्तै लुकेको भए पनि क्यामेरामा कैद भएपछि यो ठगीको पर्दाफास भयो। गुआडालाजारा स्थित द पुएट्रो चिल रेस्टुरेन्टले सामाजिक सञ्जालमा यस रोचक घटनाको भिडियो सार्वजनिक गरेपछि यो काइदा धेरैको ध्यानमा आएको छ। घटनामा चारजनाको परिवारले खानामा साङ्ला भेटिएको दावी गर्दै बिल नतिर्ने धम्की दिएका थिए। उनीहरूको दावीलाई साँचो मानेर रेस्टुरेन्टले विवाद बढ्न नदिन बिल माफ गरिदियो। तर रेस्टुरेन्टले यो अस्वाभाविक घटनाबारे थप जाँच गर्न सीसीटीभी फुटेज हेर्ने निर्णय गर्यो। फुटेज हेरेपछि यो घटना नियोजित रूपमा घटाइएको स्पष्ट भयो। भिडियोमा परिवारले मजा लिँदै खाना खाइरहेको देखिन्छ। यसैबीचमा पारिवारिक एक महिला सदस्यले आफ्नो ब्यागबाट सानो भाँडो निकालेर त्यसमा रहेको साङ्लालाई खानामा मिसाउँदै गरेको स्पष्ट देखियो। रेस्टुरेन्टको सरसफाई र खाद्य सुरक्षामा कडाई गरिन्छ। त्यसैले यस्तो घटना अनौठो लागेर व्यवस्थापनले अनुसन्धान थालेको थियो। उनीहरूले ठगीको पर्दाफास भएपछि भिडियो सामाजिक सञ्जालमा राखी घटनाबारे सबैलाई जानकारी दिए। यस घटनाले एकै रातमा हजारौं मानिसको ध्यान तानेको छ, जसले खानपिन व्यवसायमा यस्ता अनैतिक क्रियाकलापको बारेमा चेतना फैलाएको छ। रेस्टुरेन्टले यस घटनालाई व्यावसायिक दृष्टिकोणले ठूलो धक्का मान्दै आवश्यक कानुनी प्रक्रिया अघि बढाउने तयारी गरिरहेको छ। यस्तो घटनाले सरसफाइका मापदण्डमाथि अविश्वास उत्पन्न गर्न सक्ने भन्दै ग्राहकहरूले पनि सत्यतामा भर पर्नुपर्ने चेतावनी दिएको छ। यो घटना मेक्सिकोमा घटेको हो। यो घटना मेक्सिकोमा मात्रै सीमित नभएर विश्वभर फैलिएको छ, जहाँ धेरैले यस्ता ठगीका नयाँ कायदाहरूको आलोचना गर्दै व्यावसायिक प्रतिष्ठानहरूको सुरक्षाबारे नयाँ प्रश्न उठाएका छन्।